प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमण जानु पूर्व नै प्रतिनिधि सभा बैठकमा आफ्नो भ्रमणको उद्देश्यबारे प्रकाश पार्नु भएको थियो। उहाँले छिमेकी मुलुक चीनको आफ्नो 6 दिने भ्रमण ठूलो जनशक्ति, क्रय शक्ति, ठूलो सहयोगी भावना भएको देश भएको र चीनसँग नेपालको युगौं पुरानो सम्बन्ध भएकाले चीनबाट नेपालले के कति सहयोग लिन सक्छ त्यसैमा केन्द्रित रहेको जानकारी दिनुभएको थियो। उहाँ चीन भ्रमणमा रहँदा प्रतिनिधि सभाका सांसदले चीनसँग गरेका सम्झौता दुई देशको हितमा हुने र नेपालको लागि एक कोसेढुङ्गा साबित हुने दावी गरेका छन्।
उहाँको पहिलो कार्यकालमा जे जति सहमति भएका थिए त्यसलाई कार्यान्वयनमा लैजाने किसिमले थप सहमति भएका छन् र केही हाम्रो नेपालका निजी क्षेत्रका व्यवसायहरूसँग सम्बन्धित पनि सहमति भएका छन्। त्यसले निश्चय नै हाम्रो देशको पूर्वाधार विकास र आर्थिक प्रगतिको लागि त्यसले योगदान पुर्याउनेछ।
भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चीनले अघि सारेको belt and road initiative, connectivity र हवाई रेलमार्ग, अप्टिकल फाइबरलाई प्रभावकारी बनाउने, तातोपानी नाका लगायत थप करिडोरको अध्ययन गर्ने समझदारी गरेका छन्। तर प्रधानमन्त्रीको समझदारी कार्यान्वयनमा आउने कुरामा प्रतिपक्षी दलका सांसद भने विश्वस्त हुन सकेका छैनन्।
सम्भाव्यता अध्ययनकै चरणमा प्रवेश गरेको छैन, त्यसकारण सम्झौता भइसकेको छ, कार्यान्वयन भइहाल्छ म नभनौँ न, सम्भाव्यताको चरणमै छ। सम्भाव्यता अध्ययनपछि के हुन्छ भन्ने कुरा निश्चित छैन। त्यो सम्भाव्य नहुने भन्ने ढङ्गले पो आउने हो कि, धेरै खर्च लाग्ने हो भने त्यो सकिँदैन भन्ने पो हो कि, हामीले त्यो खर्च जुटाउनु पर्दा हामीलाई धेरै बोझ हुने हो कि, हामीले पनि सोच्नुपर्ने हुन्छ नि त त्यति बेला।
प्रधानमन्त्री ओलीको चीन भ्रमणले दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाएकोमा भने कसैको दुई मत छैन। चीनमा भएका सम्झौता कार्यान्वयन हुन सके देशले लिएको समृद्धिको मार्ग पक्रन र आर्थिक विकासले गति लिने विश्वास गर्न सकिन्छ। निजी क्षेत्रका प्रतिनिधिको समेत सहभागिता रहेको भ्रमणका क्रममा भएका सम्झौता र सहमतिले नेपाल लगानीको उपयुक्त गन्तव्य भएको सन्देश समेत प्रवाह गरेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।